महिला
आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँ स्थित चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 स्थित ईन्द्रदह क्षेत्रमा छौँ।
आदरणीय राधिका शाक्यज्यूलाई टोकन अफ लभ समितिका तर्फबाट हस्तान्तरण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका अध्यक्ष हरिशरण थापा, चन्द्रागिरी वडा नम्बर 1 का वडाध्यक्ष राजेन्द्र केसी तथा एकीकृत पर्यटन विकास समितिका उपाध्यक्ष दिनेश थापालाई टोकन अफ लभ प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
हामी यहाँ पर्यटन महोत्सव चलिरहेको हुनाले हामी यहाँ आएका छौँ। यहाँ मुलुकका सम्माननीय प्रधानमन्त्री केपी ओली पनि आउनुभएको छ। उहाँको मन्तव्य पनि हामीले यो भिडियोमा राख्नेछौँ। यो भिडियोभित्र यहाँहरूले हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको मन्तव्य, त्यस्तै गरी यो 3 नम्बर प्रदेशका मुख्यमन्त्रीले दिनुभएको मन्तव्य, त्यस्तै गरी यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राजेन्द्र केसीको भनाइहरू हामीले भिडियोमा समेटेका छौँ भने त्योदेखि बाहेक यहाँ देखिएका दृश्यहरू, यो ईन्द्रदह क्षेत्र र यसको वरिपरि देखिएका दृश्यहरू हामीले यो भिडियोमा यहाँहरूलाई प्रस्तुत गरेका छौँ। यहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला र यो ईन्द्रदह क्षेत्रमा आएर घुम्ने क्रमलाई बढाउनुहोला भन्दै यहाँहरूको बिचमा हामीले यो भिडियो प्रस्तुत गरेका छौँ।
त्यस्तै हाम्रा अर्का विशिष्ट आकर्षक बागमती प्रदेशका आदरणीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूलाई पनि।
अहिले हामीसँग हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राजेन्द्र केसीज्यू। सर, यहाँलाई नमस्कार।
नमस्ते हजुर, नमस्ते, welcome.
यो आज यहाँ भव्य कार्यक्रम हुन लागिरहेको छ, यो ठाउँको बारे र कार्यक्रमको बारेमा अलिकति हाम्रा श्रोतालाई जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। वास्तवमा भन्नुपर्दा यो ठाउँ ज्यादै नै एउटा महत्त्वपूर्ण, यो ऐतिहासिक, धार्मिक, रणनैतिक, सामरिक, पर्यटकीय, पुरातात्विक यावत दृष्टिकोणले एकदम महत्त्वपूर्ण र नेपाल एकीकरणको मूल थलो नै यही हो भन्दा पनि नहुने, भन्दा पनि कम हुने। किनभने यो तत्कालीन अवस्थामा गोर्खाका सैनिक काजी कालु पाँडेको नेतृत्वमा रहेको सैनिक र तत्कालीन गोर्खाका राजा बडा महाराज पृथ्वीनारायण शाह समेत यो ठाउँमा आएर निकै वर्ष बसेर यहीँ ठाउँबाट चाहिँ नुवाकोट विजय पश्चात चाहिँ काठमाडौँको चाहिँ सबैभन्दा बलियो उपराज्य किर्तिपुरको लडाइँ यहीँबाट जितेको र समग्र काठमाडौँ, ललितपुर, भक्तपुर त्यहाँदेखि तिनै ठाउँ पनि यही ठाउँमा बसेर उहाँहरू झन्डै 18-20 वर्ष बसेर जितेर एकीकरण गरेको स्थल र सँगै यो लिच्छवी कालमा रहेको यहाँ योभन्दा तल चाहिँ ईन्द्रदह भनिन्छ, त्यो धेरै पुरानो, त्यो चाहिँ नि त्यहाँ भएको शिलालेख अनुसार चाहिँ नि त्यो शाक्य सम्वत 1621, सम्वत 1756, त्यो श्री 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 योगनरेन्द्र मल्लको पाला भन्ने छ। योगनरेन्द्र मल्लको पाला चाहिँ त्यो पुनर्निर्माण भएको हो अथवा बनेको हो त्यो चाहिँ मैले सोध्न सकिरहेको छैन। त्यसको लागि म यहाँ त्यो विज्ञहरूको लागि कुराकानी भइरहेछ। त्यस कारण लिच्छवी कालमै बनायो भन्ने छ र यो चाहिँ नि काजी कालु पाँडेको जो इच्छा बमोजिमै उहाँले चाहिँ नि उति बेला अब सैनिक मान्छे, सेनाको मान्छे, हामी कुनै पनि बेला मेरो मरण भयो भने मेरो शिर चाहिँ नि हामीले सामरिक महत्त्व क्षेत्र बनाएको दहचोक जहाँ ईन्द्रदह छ त्यो ठाउँमा गाडिदिनु, त्यहाँबाट ताकि मेरो प्यारो गोर्खा नुवाकोटलाई मैले सजिलै देख्न सकौँ र यता मेयर जित्ने हाम्रो राज्य जित्ने राज्यहरू पनि देख्न सकौँ भन्ने इच्छा बमोजिम यो ठाउँमा उहाँको शिर समाहित चाहिँ गरिएको र त्यही शिर समाहित भएको स्थानमा गएको 74 फागुनको 9 गते चाहिँ जब चाहिँ प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीज्यूको चाहिँ दोस्रो भ्रमण भयो, उहाँकै भ्रमण अवसरमा कालु पाँडे चाहिँ पूर्ण गर्व शालिग रहनुपर्छ भनेपछि 75 फागुनको 9 गते हाम्रो तेस्रो ईन्द्रदह पर्यटन उत्सव अवसरमा यो शालिग चाहिँ प्रधानमन्त्रीज्यूबाटै अनावरण भएको र आज प्रधानमन्त्रीको हैसियतले उहाँ चाहिँ चौथो पटक आज उहाँको आगमन हुँदैछ र उहाँले अनावरण गर्नुभएको शालिग र उहाँले म प्रधानमन्त्री रहौँ अथवा नरहौँ, म वर्षको एकचोटि राष्ट्रको लागि गर्दन दिने वीर योद्धा काजी कालु पाँडे समाजमा आएर म चाहिँ श्रद्धा सुमन गर्छु भन्ने उहाँको अभिव्यक्ति कारण यसरी हामीले वर्षी नै प्रधानमन्त्री यहाँ पाउन सफल भएका छौँ। र यस स्थानमा सँगसँगै उपराष्ट्रपति नन्दबहादुर पुनज्यू दुईपल्ट आएर गइसक्नु भएको छ र सँगै राष्ट्रपतिज्यू पनि आउने कार्यक्रम यही निकट दिनमा रहेको म जानकारी गराउँछु।
आज त कार्यकारी
र आज सँगै आजको विशेष महत्त्व दिनमा चाहिँ हाम्रो यो प्रत्येक फागुन 9 गते हामीले चाहिँ ईन्द्रदह उत्सव मनाउँदैछौँ र आज यो चौथो ईन्द्रदह उत्सव हुँदैछ र यसैको आज उद्घाटन गर्नको लागि आज चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र अर्को नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं चाहिँ पूर्व प्रधानमन्त्री के अरे पुष्पकमल दाहाल प्रचण्डज्यू र हाम्रो तिन नम्बर बागमती प्रदेशका चाहिँ माननीय मुख्यमन्त्री डोरमणि पौडेल समेत आएर यहाँको एउटा रौनक थप्ने काम हुँदैछ र यो एउटा ऐतिहासिक ठाउँ भएको र यो चाहिँ हामीले यस्ता खालका पर्यटन उत्सव र सँगसँगै अहिले यो चाहिँ नेपाल सरकारले नै भिजिट चाहिँ 2020 मनाइरहेको अवसरमा पनि हामीले यो कार्यक्रममा जोडिरहेको म यहाँ जानकारी गराउन चाहन्छु।
अब यो कोरोना भाइरसले विश्वका पर्यटकहरू नेपाल आउने अब क्रम त तितरबितर भयो होइन। जस्तो चाइनिज पर्यटक हाम्रो चाहिँ दोस्रो भनौँ पोजिसनमा थिए नेपाल आउने पर्यटकको रूपमा। अब विदेशीहरू कम आइरहेको अवस्थामा डोमेस्टिक यो पर्यटकबाट मात्रै अब यो पर्यटन वर्ष सफल होला त?
विदेश पनि चाइनिज बाहेक अन्य देशका पक्कै आउनुहुन्छ, किनभने हामी कहाँ कोरोना भाइरस छैन भनेर अस्ति मात्र स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरिसकेको तपाईँ हामी सबैले थाहा पाएका छौँ। र चाइनामा पनि त्यो रोगलाई चाहिँ निर्मूल गर्न त्यहाँ अब एक हप्तैमा त्यत्रो हजारौँ सय हस्पिटल बनाएको हामीले देखेका छौँ। यस्ता खालका आपद विपद, राष्ट्रिय विपद सबैलाई पर्छ। कहिले हामीलाई भूकम्पले तर्पा थियो, कहिले चाइनाको कोरोना भाइरस, कहिले बर्ड फ्लू, कहिले चाहिँ स्वाइन फ्लू, कहिले यस्ता प्लेग रोगहरू, यता महामारीहरू यावत आउँछन्, यो आएर हामी डराउनुहुन्न। र सँगसँगै मैले चाहिँ के भनेको छु भने अहिले चाहिँ हाम्रो यो भिजिट 2020 मध्यनजर गरेर स्वदेशकै भ्रमण गरौँ, आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुऱ्याउँ भनी हामी स्लोगानसहित हामी अघि बढेका छौँ। र हामीले सबैलाई भनेका छौँ हाम्रै ठाउँको भ्रमण गरौँ, हाम्रो यो पनि एउटा भिजिट यो चाहिँ एउटा भित्र परेको एरिया भएको र अहिले नेपाल सरकारले यो एरियालाई पनि 100 गन्तव्यमा राखिसकेको कारणले गर्दा यस क्षेत्रको भ्रमण गरेर यहाँको चाहिँ अधिकतम मात्रामा प्रचार प्रसार गर्न सबै अनुरोध गर्छु।
जस्तो राजेन्द्र सर, यहाँ पर्यटकीय दृष्टिकोणले भन्दा पनि पिकनिक मनाउने उद्देश्यले धेरै चाहिँ नि हाम्रा डोमेस्टिक पर्यटकहरू आउनुहुन्छ। यो क्षेत्रमा त्यस्तो खास खास स्पोटहरू के छ? यहाँ विन्ध्यवासिनी मन्दिर, स्विजरल्यान्ड पार्क, कालु पाँडेको शालिग, ईन्द्रदह, योदेखि बाहेक यहाँ के के रहेको छ?
योदेखि बाहेक उति बेलै पृथ्वीनारायण शाहले नै स्थापना गरेको गोर्खा माता मनोकामना, उहाँको इष्टदेवी गोर्खा माता मनोकामनाको चाहिँ प्रतिरूप मनोकामना मन्दिर मेरो अगाडि छ। त्यस्तै उति बेलै पृथ्वीनारायण शाहको स्थापना भएको कोतघर जुन 72 वैशाख 12 भूकम्पले भत्किएको थियो, कोतघर बनेका छन्। ऐतिहासिक गढीहरू यहाँ लहरे 3-4 गढीहरू छन्। यो सँगै एउटा यही भ्यू टावर पछाडि गढी भयो। सँगै एक्स्ट्रा अर्डिनरी रूपमा हामी नगरपालिका, हामी वडा कार्यालयको विशेष पहलमा माननीय सांसद कृष्णकुमार श्रेष्ठज्यूसहित र प्रदेश सरकारको सबै सहयोगले हामी यो 5 तले हामी भ्यू टावर निर्माण गर्छौँ एक्स्ट्रा अर्डिनरी रूपमा। त्यस्तै त्यही उति बेला धार्मिक समय भएको धार्मिक कुराहरूबाट चाहिँ प्रभावित हुने समयमा चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुरीहरूको एकदम महत्त्वपूर्ण देवी बाघभैरव देवी भएको कारणले हामीले पनि बाघभैरव आराधना गर्नुपर्छ भनेर उति बेला यहाँ यो नजिकै बाघभैरव स्थापना गरेर त्यो पृथ्वीनारायण शाहले पूजाआजा पश्चात किर्तिपुर विजय गरेको भन्ने कुरा इतिहास हामीले सुन्न पाएको हुनाले त्यो बाघभैरव मन्दिर सानो छ, त्यसलाई हामी ठुलो बनाउने कोसिस हामी गर्दैछौँ, पहल गर्दैछौँ। र सँगसँगै यहाँ चाहिँ एक्स्ट्रा अर्डिनरी रूपमा अब हाम्रो नेपाली सेनाले अहिले एउटा ऐतिहासिक सङ्ग्रहालय बनाउने अब कुरा पनि आएको छ। तल इन्द्रदहको मैले महिमामा भनिहालेँ। सँगसँगै यता चाहिँ हाम्रो पातले वन ठुलो वन छ, पिकनिक स्पट लागि पनि छ। यहाँ ईन्द्रदह वरिपरि पिकनिक गर्छन्। यावत चिज भएको हुनाले यो ठाउँ चाहिँ भ्रमणलाई गर्न असाध्यै लायक ठाउँ छ भन्छु म।
धन्यवाद यहाँलाई।
Thank you.
यस कार्यक्रमका अध्यक्ष महोदय, यस बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, यस नगरका, यस दहचोकका साथीहरू, विशिष्ट अतिथि महानुभावहरू, पुरस्कृत व्यक्तित्वहरू, कलाकार भाइ बहिनीहरू र ससाना अरू भाइ बहिनी, विद्यार्थी र शिक्षक साथीहरू, आज सेना दिवस, नेपाली सेनाको निम्ति आज अत्यन्तै महत्त्वपूर्ण र गौरवपूर्ण दिन सेना दिवस। सेना दिवसकै दिन एकीकृत नेपालको प्रधान सेनापति, पहिलो प्रधान सेनापति कालु पाण्डे अथवा कालु पाँडे, उहाँलाई हामी स्मरण गरिरहेका छौँ र उहाँप्रति कृतज्ञताका साथ श्रद्धासुमन अर्पण गरिरहेका छौँ। हामी सबैको तर्फबाट हामीले भन्ने गरेका छौँ, आफ्नो गर्दन दिएर देशलाई एकीकरणको बाटोमा अगाडि बढाउने प्रधान सेनापति अत्यन्तै बहादुर, साहसिक व्यक्तित्व, दूरदृष्टिवाला व्यक्तित्व, प्रेरणा दिन सक्ने व्यक्तित्व, जसले जीवित हुँदा पनि प्रेरणा दिनुभयो, जीवन पश्चात पनि प्रेरणा दिनुभयो, अहिले पनि प्रेरणा दिइरहनु भएको छ, भविष्यमा पनि प्रेरणा दिइरहनु हुनेछ। त्यस्तो व्यक्तित्वको स्मरण गरिरहेका छौँ र श्रद्धासुमन अर्पण गरिरहेका छौँ।
इतिहासतिर म धेरै गइरहन आवश्यक ठान्दिनँ। हामीले यसभन्दा अगाडि पनि यस सन्दर्भमा चर्चा गरेका छौँ। तिनै कुराहरू फेरि दोहोऱ्याइरहन पनि आवश्यक ठान्दिनँ। हामीले इतिहासको कदर गर्न सक्नुपर्दछ। हाम्रा वीर पुर्खाहरूको वीरताको सम्मान गर्न सक्नुपर्दछ, योगदानको कदर गर्न सक्नुपर्दछ, उनीहरूको विद्वता र दूरदृष्टिको कदर गर्न सक्नुपर्दछ, सम्मान गर्न सक्नुपर्दछ, त्यसबाट प्रेरणा लिन सक्नुपर्दछ र देशप्रति, राष्ट्रप्रति, राष्ट्रको एकताप्रति फेरि पनि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्न सक्नुपर्दछ, त्यसबाट प्रेरणा लिएर। यस ठाउँमा आजभन्दा 4 वर्ष अगाडि आजकै दिन म आएको थिएँ र मैले त्यसपछि हरेक दिन फागुन 9 गतेलाई दहचोक महोत्सवको रूपमा वीर प्रधान सेनापति कालु पाँडेको स्मृति र सम्मानमा यस धार्मिक ऐतिहासिक स्थलको उन्नतिका लागि यस ठाउँमा दहचोक महोत्सव मनाउने त्यो घोषणा गरेको थिएँ। यस ठाउँमा बाजी कालु पाँडेको पूर्ण कदको शालिग निर्माण गर्नुपर्ने कुरा, यहाँको गढी र किल्लाको संरक्षण गर्नुपर्ने कुरा, यस्तै गरेर देशभरिका हाम्रा वीरताका इतिहासलाई झल्काउने, सम्झाउने गढीहरू, किल्लाहरूको संरक्षण हुनुपर्ने कुरा र त्यस संरक्षणको जिम्मा नेपाली सेनालाई दिनुपर्ने कुरा, ती कुराहरू मैले गरेको थिएँ। एउटा गढी त मासियो, त्यस गढीका ठाउँमा जुन निर्माण कार्य अगाडि बढेको थियो त्यो अगाडि बढ्यो नै, तर अरू गढीहरू नमास्ने, ती इतिहासका धरोहरका रूपमा, हाम्रा प्रेरणाका स्रोतका रूपमा, हाम्रा विगतका गौरवका रूपमा तिनीहरूलाई कायम राख्ने त्यो कुरा मैले भनेको थिएँ। म यहाँ आउँदा अघिल्लै साल भुइँचालो गइसकेको थियो। भुइँचालोले यहाँका पुराना मठ मन्दिरहरू भत्काइसकेका थियो, तिनीहरूको पुनर्निर्माण, यस सम्बन्धमा पुनर्निर्माण तीव्रताका साथ गर्न मैले सम्बन्धित निकायहरूलाई भनेको थिएँ। म धन्यवाद भन्न चाहन्छु, पुरातत्व विभागलाई धन्यवाद भन्न चाहन्छु, सम्बन्धित मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु, यसमा क्रियाशील हुने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु र यस ठाउँका दाजुभाइ दिदीबहिनीहरू जसको जागरुकता असाधारण देखिएको छ त्यसलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्टमा आउँदा दराप बाटो हिँडेर आएको थिएँ, दराप बाटो हिँडेर गएको थिएँ। म पूर्वतिरको बाटो पनि धुलै धुलो र दराप थियो, त्यसबाट आएको थिएँ। भर्खर ट्र्याक खुलेको, यतातिरको पनि त्यस्तै दराप थियो। अहिले 4 वर्षमा खालि चिसो मौसम भएको र चिसोमा हिउँदमा पिच हुन नसकेको हुनाले पिच हुन बाँकी रहेको अवस्था मात्रै हो, नत्र अहिलेसम्म पिच भइसक्थ्यो। अब निकट भविष्यमा यो बाटो पिच भइसक्छ अथवा अर्को साल हामी कालोपत्रे सडकबाट सलल्ल हिँड्न सक्छौँ। यस ठाउँको विकासमा त्यो तीव्रता आइरहेको छ। काजी कालो पाँडेको शालिग निर्माण भएको छ, बनेको छ। गत वर्ष नै हामीले त्यसको अनावरण गर्यौँ। केही पनि नभएको ठाउँबाट पहिले एउटा सामान्य स्मारक जस्तो मात्रै बन्यो। त्यसपछि अब दहचोकको स्वरूप फेरिन थालेको छ र आज मात्रै पनि हामीले एउटा पार्टीको शिलान्यास गर्यौँ। यस ठाउँमा सरकारी प्रयास मात्रै होइन, निजी क्षेत्रका प्रयास, व्यक्तिहरूका प्रयास आदिले पनि घरहरू, विभिन्न ढङ्गका घरहरू बन्दै गरेको, यस ठाउँको विकासमा योगदान हुँदै गरेको, अगाडि बढ्दै गरेको त्यो कुरा मैले पाएँ। गत वर्ष नै जस्तो लाग्छ मलाई, प्रदेश नम्बर 5 का मुख्यमन्त्री, गत वर्ष प्रदेश नम्बर 5 का मुख्यमन्त्री यहाँको महोत्सवमा सरिक हुनुहुन्थ्यो। आज यसै प्रदेशका मुख्यमन्त्री सरिक हुनुभएको छ र उहाँले यस महोत्सवलाई निरन्तरता दिने र यहाँको विकासमा आफ्नो तर्फबाट योगदान गर्ने कुरा बताइसक्नु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। मलाई खुसी लागेको छ यस कार्यक्रममा मौसम निकै प्रतिकूल जस्तो छ, चिसो छ, तर पनि यहाँ ज्येष्ठ नागरिकदेखि लिएर ससाना बालबालिकाहरूसम्म अथवा 3-4 पुस्ता 5 पुस्ता हामी यहाँ जम्मा भएका छौँ। इतिहासको निरन्तरता छ। कालो पानीबाट सिक्ने बुढापाकाहरू मात्रै होइन, जवानहरू मात्रै होइन, बालबालिकाहरू पनि त्यत्तिकै उत्सुक छन् हाम्रो इतिहासको गौरवबाट पाठ सिक्ने, इतिहासको गौरवलाई तलमाथि हुन नदिने, त्यस गौरवलाई बचाएर राख्ने र त्यस गौरवलाई अगाडि बढाउने, अझ माथि उठाउने त्यस सङ्कल्पमा हाम्रो नयाँ पुस्ता पनि छ र आउँदो पुस्ता पनि रहने छ भन्ने कुरा यसले देखाएको छ। नेपाली जाति एउटा विद्वान पुर्खाको सन्तान जाति हो, बहादुर पुर्खाको सन्तान हो, मेहनती परिश्रमी पुर्खाको सन्तान हो र यसले आफ्नो गौरवमय त्यो पहिचान, त्यो छवि कायम राखेर अगाडि बढ्नेछ। आगामी दिनमा यस ठाउँको अझ बढी विकास विभिन्न ढङ्गले हुँदै जानेछ। हामी यस अभियानलाई निरन्तर अगाडि बढाउनेछौँ। म हाम्रा भाइ बहिनीहरूलाई हाम्रा गौरवपूर्ण इतिहासका कुरा अध्ययन गर्न सुझाव दिन चाहन्छु। हाम्रा विद्यालयहरूले नैतिक शिक्षा, नैतिकवान नागरिक बनाउनका लागि बालबालिकाहरूलाई असल बानी व्यवहार, असल आचरण, मिलनसार प्रवृत्ति र नेपालीपन, त्यो शिक्षा पनि प्रदान गर्न म विद्यालयहरूलाई आग्रह गर्न चाहन्छु। हामीले खालि ज्ञानको पाटो मात्रै होइन, मानिस योग्य सक्षम हुनका लागि ज्ञान मात्रै होइन, उसको चरित्र सुन्दर हुनुपर्दछ, चरित्र राम्रो हुनुपर्दछ। त्यसर्थ ज्ञान पनि हुनुपर्दछ, आचरण पनि हुनुपर्दछ, ज्ञान पनि हुनुपर्दछ र मानवीय मन पनि हुनुपर्दछ। यस दिशामा शिक्षा प्रदान गर्नुपर्छ।
हाम्रा बालबालिकाहरूको त्यो पन देखेर मलाई औधी खुसी लागेको छ। अब म धेरै समय लिन चाहन्न, मौसम जाडो छ, पानी पनि पर्ने सम्भावना पनि छ। महोत्सवलाई बडो उत्साहपूर्ण ढङ्गले यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले र इतिहास मन पराउने, इतिहासको गौरव भुल्न नचाहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु र सबैले जस्तो भूमिका निर्वाह गर्नुभएको छ त्यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सभाध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका सबै मेरा आदरणीय व्यक्तित्वहरू, सबैलाई म बागमती प्रदेशको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। धेरै लामो समयदेखि यो ठाउँमा आउने प्रयत्न मैले गरेको थिएँ। साथीहरूले पटक पटक मलाई अनुरोध पनि गर्नुभएको थियो। इतिहासमा पढेको कालु पाण्डेको समाधि स्थलमा आउने आज मात्रै यो अवसर मिल्यो र सबभन्दा पहिले म आयोजक साथीहरू जसले मलाई यहाँ आमन्त्रण गर्नुभयो र यो अवसर जुटाइदिनु भयो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो साँच्चै नै नेपाल आफैमा एउटा सुन्दर त छँदैछ, प्रकृतिले वरदान दिएको छ। हामी यस्तो ठाउँमा अहिले उभिरहेका छौँ। यो प्रतिकूलता, वातावरणको प्रतिकूलताको बीचमा पनि हामी अनुमान गर्न सक्छौँ यो ठाउँको सुन्दरता। र यही ठाउँमा कालु पाण्डे जो इतिहासका एउटा अत्यन्त महत्त्वपूर्ण पात्र थिए र जसलाई पृथ्वीनारायण शाहका दाहिने हात थिए र कीर्तिपुरको लडाईँमा, युद्धमा उहाँको देहावसान भयो। र त्यसपछि मैले सुने अनुसार उहाँको इच्छा गोर्खालाई देखिने गरी मेरो समाधि स्थल त्यहाँ बनोस्, जहाँबाट मेरो शिर छेदन भएको शिरले गोर्खा देख्न सकोस् भन्ने उहाँको इच्छा अनुसार र त्यो समाधि स्थल यहाँ बनेको भन्ने मैले सुने। र यो ठाउँलाई अब कालु पाण्डेको समाधि स्थल मात्र होइन, अब यो ठाउँ पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँको रूपमा विकास गर्न जरुरी छ। हामीले हरेक क्षेत्रलाई ऐतिहासिक धरोहर, ऐतिहासिक महत्त्वका क्षेत्रहरू, प्राकृतिक क्षेत्रहरू, धार्मिक क्षेत्रहरू जहाँ सुकै पनि पर्यटनसँग जोड्न जरुरी छ। हामीले जब समृद्धिका कुरा गरिरहेका छौँ, कृषि र पर्यटन हाम्रा समृद्धिका मूल आधारहरू हुन् र त्यो पर्यटनलाई हरेक कुरासँग जोड्न सक्यो भने मात्रै वास्तवमा हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। मैले आज बिहान भक्तपुर स्थित डोलेश्वर मन्दिरमा गएँ र त्यो डोलेश्वर मन्दिरलाई मैले हेर्दा त्यो पशुपतिनाथभन्दा दोस्रो पशुपतिनाथमा आउने, पशुपतिमा आउने खास गरेर भारतीय यात्रुहरूलाई त्यहाँसम्म पुर्याउन सकिन्छ र त्यति नै महत्त्वपूर्णका साथ त्यसको निर्माण भइरहेको छ। मलाई खुसी लाग्यो। म आज त्रिभुवन पार्कमा गएँ र त्रिभुवन पार्क काठमाडौँ भ्यालीको निमित्त, यो उपत्यकाको निमित्त अत्यन्तै सुन्दर र महत्त्वपूर्ण पार्क हुनु पर्थ्यो। तर आज मैले जे देखिरहेको छु त्यो पार्क अत्यन्तै अस्तव्यस्त ढङ्गमा रहेको छ र त्यसलाई स्याहार सुसार पनि छैन र आज त्यो हिजोको भन्दा राम्रो हुनुपर्ने हिजोको भन्दा जीर्ण भइरहेको छ। त्यसपछि म यहाँ आएँ र यो ठाउँको बारेमा मैले धेरै भन्दिनँ र मैले यहाँहरूलाई यो कुरा किन उठाइरहेको छु भने हामीसँग भएका स्रोत र साधनलाई पनि ठिक ढङ्गले परिचालन गर्न नसक्दा हामी पछाडि परिरहेका छौँ। र त्यसैले सम्माननीय प्रधानमन्त्रीजीको सपना समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई पुरा गर्ने अभिभारा तपाईँ हामी सबैको काममा हो, तपाईँ हामी सबैको प्रतिबद्धता हो। नेपाललाई अब समृद्ध नेपाल बनाउनु पर्छ र सुखी नेपाली, सबै नेपालीका अनुहारहरूमा, मुहारहरूमा तेजो मुहारमा हँसिलो आउनुपर्छ भन्ने कुरा हो। त्यसैले हामीले यसका निमित्त म यहाँ किन पनि आउनु जरुरी थियो भने तपाईँहरूले चिन्नुभएको सरकार एउटा सिंहदरबारको सरकार र अर्को तपाईँको स्थानीय सरकार, प्रदेश सरकार भर्खर आएको सरकार हो। 2 वर्ष भयो मैले तपाईँहरूको अगाडि आउनु मौका पनि पाएको थिइनँ। त्यसैले यो चिन्न पनि गाह्रो छ, प्रदेश सरकार के हो, कहाँ छ, कस्तो छ, के गर्छ। मैले तपाईँहरूलाई यो विषयमा थोरै जानकारी गराउनु जरुरी छ। प्रदेश सरकार भएको स्थापना भएको 2 वर्ष भयो। यो 2 वर्षको कार्यकालभित्र म तपाईँलाई विश्वास दिलाउँछु, प्रदेशले के गर्यो होइन, प्रदेश सरकारले के गरेन। म प्रश्न गर्छु सबैलाई, जसले मलाई सोध्छ तपाईँले के गर्नुभयो भनेर, मैले उहाँलाई प्रति प्रश्न गर्छु, सरकारले के गरेन। तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, शिक्षाका क्षेत्रमा जानुहोस्, स्वास्थ्यका क्षेत्रमा जानुहोस्, भौतिक पूर्वाधारका क्षेत्रमा जानुहोस्, पर्यटनका क्षेत्रमा जानुहोस्, सबै क्षेत्रमा प्रदेश सरकार पुगेको छ। सबैका घर घरमा पुगेको छ, आँगन आँगनमा पुगेको छ, टोल टोलमा पुगेको छ प्रदेश सरकार। मैले त्यही कुरा यहाँहरूलाई अनुरोध गर्न पनि आएको हुँ र तपाईँलाई म विश्वासका साथ भन्छु, हामी जहाँ जान्छौँ र जे बोल्छौँ त्यो गर्छौँ। गर्ने कुरामा दुविधा छैन। हामी गर्ने सरकार हो, जनताको सरकार हो, जनताका हितका निमित्त काम गर्ने सरकार हो। त्यसैले यो सरकारका बारेमा पनि तपाईँहरूले बुझ्न जरुरी छ। र प्रदेश सरकार, अब म यहाँ आएँ, म तपाईँलाई विश्वास दिलाउँछु, अब यो कालु पाण्डेको समाधि स्थललाई 2 वर्षभित्रमा तपाईँले कस्तो बनाउन चाहनुहुन्छ त्यस्तो बन्छ। मैले यो पार्कमा गएँ, त्रिभुवन पार्क, मैले भनेर आएको छु साथीहरूलाई, तपाईँहरू प्लान बनाउनुहोस्, योजना बनाउनुहोस्, यसरी होइन, यसका काया पलट गर्नुपर्छ र काठमाडौँ भ्यालीबाट, उपत्यकाबाट मान्छे तपाईँलाई हजारौँ मान्छे त्यहाँ जाने यहाँ आउने वातावरण बनाउनुपर्छ, तब मात्रै पर्यटनको विकास हुन सक्छ। हामीले भएका सम्पदाहरूलाई संरक्षण गर्न सक्दैनौँ, हाम्रा सम्पदाहरू बिग्रेर गइरहेका छन्। विदेशमा यो ठाउँ पाउने भने के होला भन्नुहोस् त। म कुनै दिन अमेरिका गएँ र त्यहाँ उहाँहरूले एउटा भ्रमणको निमित्त लानुभयो, कुनै के भन्छ घुम्न, र त्यो लाँदा लाँदा झन्डै 70-75 किलोमा बाटो पुगिसकेपछि यस्तै हुस्सु लागेको एउटा सानो ठाउँ रहेछ र यो ओह्रो ठाउँमा बसेर त्यही हुस्सु देखाउन चाहिँ लानुभयो। त्यो हुस्सु नै त्यहाँको नि त सबभन्दा ठुलो पर्यटकीय गन्तव्य रहेछ। त्यो हुस्सु देखाउन लाने 75-80 किलोमिटर गएर हुस्सु लागेको ठाउँ देखाउने पर्यटकीय गन्तव्य। हामी गयौँ घुम्न। अब कल्पना गर्नुहोस् त हामी कहाँ छौँ। हामीलाई हुस्सु लागेको ठाउँ देखाउन जानुपर्छ, हामी हुस्सु हुस्सुका बिचमा छौँ। यहाँ सबै थोक छ, यहाँ सबै थोक छ। यी भएका कुरालाई, भएका सम्पदालाई, भएका प्राकृतिक स्रोत र साधनलाई अधिकतम उपयोग गर्न हामीले सकिरहेका छौँ। हामी समृद्ध नेपाल बनाएर छोड्ने हो, त्यो कमिटमेन्ट हो, त्यो प्रतिबद्धता हो, हामी सबैको प्रतिबद्धता हो। त्यो बनाउनुको निमित्त हर किसिमका हामीले सुशासनका कुरा गरेका छौँ। सुशासन दिएरै छोड्ने हो, त्यसमा कुनै दुविधा छैन। तर समस्या अहिले तपाईँले कल्पना गर्नुभयो, अहिले भर्खर रोप्ने बित्तिकै तपाईँले फल खोज्नुभयो, थोरै समय लाग्छ। यो सरकार आएको कति वर्ष भयो? 2 वर्ष भयो। प्रदेश सरकार अहिले त बिल्कुल नयाँ हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्रीज्यू आउनुभएको 2 वर्ष भयो, भर्खर अस्ति हामीले 3 मनायौँ, 2 वर्ष र 7 दिन पनि भएको छैन। भनेपछि यो बिचमा तपाईँ कुना कुनामा जानुहोस्, परिवर्तनको अनुभूति गर्न पाउनुहुन्छ। तपाईँ देशका कुन कुनामा परिवर्तन भएको छैन, कहाँ के बनेको छैन, कहाँ के बन्दैछ। वर्षौँ वर्षदेखि, दशकौँदेखि स्थगित भएका कामहरू अहिले सुरु भएका छन्। अभियानका रूपमा देश निर्माण भइरहेको छ। यो मुलुक अब निर्माणको गतिमा गएको छ, विकासका गतिमा गएको छ। विश्वास गर्नुहोस्, अबका केही दिनभित्र, अबका केही समयभित्र अब यो मुलुकले ठुलो परिवर्तन ल्याउनेछ। यहाँहरूलाई यिनै कुराहरू विश्वास दिलाउँदै र फेरि पनि म भन्छु, प्रदेश बागमती प्रदेश तपाईँहरूको प्रदेश हो, तपाईँको सरकार हो। मलाई खोज्न जान तपाईँ त्यहाँ जानु पर्दैन, तपाईँलाई खोज्न म आउँछु। तपाईँहरू जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गइरहेको छु। तपाईँले जे जे भन्नुहुन्छ मैले सकेसम्म त्यो कुरा गरिरहेको छु र गर्नेछु। यो प्रतिबद्धताका साथ अहिले म यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
अहिले भर्खरै हाम्रा सम्माननीय प्रधानमन्त्रीले यो ठाउँमा आएर शिलान्यास गरेर जानुभएको ठाउँ यही हो। उहाँ ईन्द्रदह क्षेत्रबाट अलि माथि कालु पाण्डेको शालिग अगाडि प्रस्थान गरिसक्नु भएको छ। यही ठाउँ हो। अहिले भर्खरै उहाँहरूले शिलान्यास गरेर जानुभएको ठाउँ हामी देख्न सक्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतार्थ यस क्षेत्रका सांसद माननीय कृष्णगोपाल श्रेष्ठज्यू लगायत यस क्षेत्रका वडा अध्यक्ष राजेन्द्र केसीले स्वागत गर्दै यही ठाउँमा ल्याएर शिलान्यासको काममा सघाउनु भएको थियो। हामी त्यो बाटो हिँडेर अघि देखाएको जुन पोखरी छ त्यो देखाइसक्यौँ। अब हामी भन्दैछौँ कि यो पोखरी नै यहाँको ईन्द्रदह हो। म पुनः देखाउँदैछु म यहाँहरूलाई। यहाँ स्थानीय समाजसेवी अगुवा व्यक्तित्वहरू हामी देख्न सक्छौँ। यो दहको बारेमा अलिकति बताइदिनुहोस् न हजुर।
यो चाहिँ ईन्द्रदह भनिन्छ। प्राचीन कालमा चाहिँ अब इन्द्र चाहिँ भेष बदलेर यहाँ आउनु हुँदाखेरि भेष बदलेर यहाँ आउनुभएको र यहाँका मान्छेले स्थानीयले त्यो कुरो थाहा पाएपछि विशेष धामी झाँक्री या त्यस बेलाको टुनामुना गर्ने व्यक्तिबाट चाहिँ त्यो कुरो अवगत भएपछि स्वयं इन्द्र यहाँ आउनु भएको छ भनेपछि उहाँको हात्ती समातेर चाहिँ यो मेन उसमा बाँधेको,
हजुर हजुर हजुर। जुन यो पिलर जस्तो देखिएको छ यसमा
पिलर जस्तो देखिएकोमा बाँधेको र त्यही हात्तीले चाहिँ गर्दाखेरि यहाँ दह बनेको भन्ने चाहिँ एउटा किंवदन्ती जनविश्वास चाहिँ त्यो रहेको छ।
जनविश्वास। हजुर।
अब यो पछि मर्मत सम्भार भएर यस किसिमको भएको हो।
अब आज यहाँ
र प्राय यहाँ चाहिँ पानी चाहिँ यो साइड साइडबाट पानी चाहिँ टुट्दैन, यहाँ अलिअलि पानी आइरहन्छ।
आइरहन्छ।
अब पहिला त पानी टन्नै हुन्थ्यो अरे, अहिले चाहिँ अब सुक्दै गएको छ। अब विभिन्न यो जलवायु परिवर्तनका कारणहरूले पनि हुनसक्छ।
आज यो ईन्द्रदह पर्यटन महोत्सव भनिएको छ यहाँ।
हजुर हजुर।
यो माध्यमबाट, यो पर्यटन महोत्सवको माध्यमबाट आम पब्लिकको बिचमा के मेसेज पुर्याउन खोज्नु भएको छ हजुरहरूले?
अब यो हाम्रो ईन्द्रदह चाहिँ साह्रै रमणीय ठाउँ छ, एउटा ऐतिहासिक ठाउँ पनि छ। यो ठाउँको अवलोकन गरेर यहाँहरूले चाहिँ भरपुर आनन्द लिन सक्नुहुन्छ र धेरैभन्दा धेरै पर्यटक चाहिँ यहाँ आउन सक्नुहुन्छ भनेर चाहिँ हामी त्यो सन्देश दिन चाहन्छौँ।
अब यहाँ ईन्द्रदह भयो, अलिकति मासतिर गएपछि कालु पाण्डे।
कालु पाण्डेको ऐतिहासिक स्थल पनि छ, कालु पाण्डेको छ, भ्यू टावर छ र मुख्य पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुर आक्रमण गर्नुभन्दा अगाडि एउटा क्याम्प खडा गर्नुभएको थियो आर्मीको, जुन क्याम्प चाहिँ यहीभन्दा तल केही तल छ। हामी चाहिँ यहाँका शिक्षकहरू हौँ, खास त हामी यहाँको स्थानीय बासिन्दा भन्दा नि हामी दुवैजना शिक्षकहरू हौँ र विद्यार्थीहरू लिएर आएका छौँ।
हजुर हजुर। भनेपछि यही वडामा नै छ हजुरहरूको स्कुल?
हाम्रो यही वडामा छ, तल पर्छ, 1 नम्बर वडामा पर्छ।
हजुरको शुभ नाम बताइदिनु
चनपा, मेरो यज्ञ प्रसाद भण्डारी।
हजुरको सर।
मेरो सुबोध कुमार यादव।
हुन्छ, यहाँहरूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हस् हस्, हजुरलाई पनि।
यस क्षेत्रमा रहेको मनोकामना मन्दिरमा रहेका छौँ, हजुरहरूले हेर्नुहोला।
यो हो मनोकामना मन्दिर, पुष्प भाइले बताइसक्नु भएको छ। अब म यहाँहरूलाई चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 अन्तर्गत यस क्षेत्रमा रहेको यो हो मनोकामना मन्दिर। यो पनि हाइटमै छ। त्यहाँ हामी स्काउटका भाइहरू देख्न सक्छौँ अगाडि।
अब अगाडिबाट म तपाईँहरूलाई देखाउँदैछु। यो मन्दिरको अगाडिपट्टिको पार्ट हो। ईन्द्रदह क्षेत्रमा रहेको भ्यू टावर हो यो भ्यू टावर।
लागि पनि बिदा हुनका लागि पनि म आयोजकका तर्फबाट हार्दिक अनुरोध गर्दछु।
अलि यता बस्नु ल। ल चिज। प्रकाश भाइ अलिकति टाउको भयो सर। आदरणीय दर्शकवृन्द, यहाँको मौसम अत्यन्त राम्रो रहेछ। हामी घाम लागिरहेको अवस्थाबाट कुराकानी गर्दा गर्दै डम्म कुहिरो लागिसकेको अवस्था छ। यो ठाउँ घुम्नको निम्ति मेरो हिसाबले अत्यन्त राम्रो देखियो। यहाँ पिकनिक आउने स्पोट स्विजरल्यान्ड पार्क छ, यहाँनिर विभिन्न मठ मन्दिरहरू छ, ईन्द्रदह छ, परतिर गएपछि बिन्दवासिनी मन्दिर छ। यो क्षेत्र चाहिँ एउटा भिजिटको प्याकेज लिएर चाहिँ यहाँहरू आउन सक्नुहुन्छ। विशेष गरी उपत्यकाभित्रका पिकनिक स्पोटहरूमध्ये यो चाहिँ सबभन्दा बेस्ट, यहाँबाट देखिने।
गोर्खा देखिन्छ, प्लस धादिङ भएर गोर्खा सबै देखिन्छ।
यो भ्यू टावरमा हामी उभिएर कुरा गरिरहेछौँ। पछाडि चाहिँ अन्य हाम्रा भिजिटर्सहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले पनि गोर्खा जिल्ला हेरिराख्नु भएको छ, उहाँहरूले पनि नुवाकोट जिल्ला हेरिराख्नु भएको छ, धादिङ जिल्ला पनि। यो तुवालोको बिचबाट जति ठाउँहरू देख्न सकिन्छ देखिराख्नु भएको छ। सधैँभरि यसरी तुवालो त लाग्दैन, तर यो ठाउँबाट हेरिरहँदाखेरि धेरै टाढाको दृश्यहरू देख्न सकिन्छ। तपाईँहरू पिकनिकको निम्ति स्पोट चयन गर्दै हुनुहुन्छ भने यो ठाउँ एकदम उपयुक्त देखिन्छ, है होइन त बलरामजी?
हजुर हजुर हस्।
दर्शकवृन्द, हामीले यो भिडियो ईन्द्रदह क्षेत्रको पर्यटक प्रवर्धन गर्नको निम्ति तयार गरेका हौँ। यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला। अझ चन्द्रागिरी नगरपालिका क्षेत्रका सम्पूर्ण दर्शकवृन्दहरूको बिचमा यो पुगोस् र देशभरि पुगोस् भन्ने हाम्रो चाहना हो।
कार्यक्रमको अन्तमा हामी अब आइपुगेका छौँ। हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि र तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि चौथो।
यहाँहरूले यो भिडियो हेरी आफ्नो कमेन्ट पनि कमेन्ट खण्डमा छोड्नुहोला। धन्यवाद।